सबैजनाले नमस्ते। मेरो बाबालाई उपचार गरिदिनु होला, सहयोग गरिदिनु होला।
खोइ दोष पनि कसलाई दिउँ, दैवलाई दिउँ या म आफैलाई? गुनासो गर्दै हुनुहुन्थ्यो हामी माझ। हो, मलाई निकै गाह्रो परेको छ। मेरो नानी बाबुहरू साना छन्, कमाउन जाउँ श्रीमान आफ्नो घरमा बिरामी भएको देखिदेखि कसरी जाउँ? यदि म बाहिर गएर कमाउन जाउँ भने पनि मेरो नानी बाबुलाई कसले हेरिदिन्छ, कसले खुवाइदिन्छ? साना छन्, त्यति ठुला पनि होइनन्। आफ्नो श्रीमानलाई एक्लै छोडौँ भने पनि यस्तो अवस्थामा कसरी छोडेर जाउँ? खोइ म त केही गर्न सकिरहेको छैन। यति कतै कसैले माया दयाले दिए भने त्यसैमा आफ्नो सास अडाउने कोसिस गरिरहेको छु। यदि कसैले हामी जस्तो मान्छेलाई पनि सहयोग गरे त हुन्थ्यो नि भन्दै हामी माझ गुनासो गरिरहनु भएको थियो। आदरणीय दर्शकवृन्द, आज तपाईँको माझमा हामीले एउटा दुःखदायक भिडियो लिएर आएको छौँ। यो पुरा भिडियो हेरेर तपाईँलाई मनमा केलाई सहयोग गरौँ जस्तो मनमा लाग्यो भने कृपया यी व्यक्तिलाई सहयोग गरिदिनु होला। आउनुहोस्, सुरु गरौँ यो भिडियो।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी उदयपुर घर भई यहाँ काठमाडौँ बसोबास गर्नुहुने इच्छा राज परिवारको घरमा आइसकेको छौँ र हजुरहरूले देख्न सक्नुहुन्छ यो इच्छा राज परिवारको घर। र इच्छा राज परिवार चाहिँ अहिले जीवन र मृत्युको मुखमा चाहिँ एउटा सङ्घर्षमय दिनचर्या गरेर चाहिँ आफ्नो जिन्दगी बिताइराख्नु भएको छ र उहाँ अहिले बिरामी हुनुहुन्छ। नमस्ते,
नमस्ते सबैजनालाई।
हजुरको नाम?
मेरो नाम ज्ञानु परियार हो।
अलिक ठुलो बोल्नुहोस्। ज्ञानु परिवार।
अनि हजुर, अनि मेरो घर चाहिँ उदयपुर सोरुङ 26 पर्छ। अनि म चाहिँ यहाँ अहिले हाल बस्दै आएको चाहिँ 5 वर्ष भइसक्यो। अब यहाँ जग्गा भाडामा लिएर टर बनाएर बसेको छु। अनि मेरो श्रीमान चाहिँ वैशाख 1 गते 81 साल वैशाख 1 गते लडेर मेरो डन्डा भाँचेर यहाँदेखि तल चल्नु हुँदैन, गोरुमुटो एकै ठाउँमा छ, उपचार गर्न नसकेर अनि घरमै ल्याएर राखिराखेको छु। अहिले आर्थिक अवस्था कमजोरी भएर।
हजुर
अनि दुईवटा बाबुहरू छन् सानो सानो, एउटा 5 वर्षको, एउटा 11 वर्षको।
हजुर
अनि अब यस्तै हो, खानालाई यताउति गर्नलाई अलिक गाह्रो भइराखेको छ।
हजुर। 81 साल वैशाख 1 गते चाहिँ उता उदयपुरमै लड्नुभयो।
होइन, यहाँ काम हामी चाहिँ यस्तो डन्नी सिमन्टी बोक्ने काम गर्छौँ।
हजुर
एउटा हाते ट्र्याक्टर चलाउँथ्यौँ।
हजुर हजुर
अनि त्यो चलाउँदाखेरि अनि कामको सिलसिलामा यता माथि जाँदाखेरि अनि भिड बाइक एक्सिडेन्ट लडेर, भिडबाट लडेर बाइक र मान्छे लडेर अनि के अरे भाँचेको, यस्तोमा भाँचेको छ।
हजुर। 81 सालमा चाहिँ हजुरको श्रीमान लड्नुभयो र हजुरहरूले कुन हस्पिटल लानुभयो पहिले सबैभन्दा पहिले लड्ने बित्तिकै?
हजुर। पहिला चाहिँ अब हामीले चाहिँ पहिला अब हामीलाई चाहिँ थाहा भएन। अनि पुलिसहरूले भेटाउनु भएछ। अनि पुलिसहरूले भेटाएर चाहिँ यहाँ के अरे ग्वार्खुमा किस हस्पिटल छ, त्यहाँनिर लगेर राखिदिनु भएछ। अनि त्यहाँनिर राखेपछि निकाल्न दिएन हामीलाई चाहिँ, त्यहीँ राख्नुभयो।
हजुर
पैसा थिएन हामीसँग, 1500 रुपियाँ मात्रै थियो मसँग, पैसै थिएन। अनि त्यसपछि त्यहाँ राख्दा राख्दै अनि अब बल्ल बल्ल त्यहाँ भर्ना गर्न लागेँ। अनि 10,000 20,000 गरेर मैले 6 लाख पैसा सकाएँ त्यहाँ।
हजुर
अनि भोलि उपचार हुन्छ, पर्सि उपचार हुन्छ, अपरेसन हुन्छ भन्दै राख्दै गर्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ गरिदिनु भएन क्या। अनि ज्वरो आयो भन्नुभयो, अनि छातीमा दाग देखाएको छ, अपरेसन गर्न मिल्दैन भन्नुभयो। अनि त्यस्तो गरेर 14 दिन आइसियुमा राखिदिनु भयो।
हजुर।
अनि 14 दिन आइसियुमा राखिदिएपछि चाहिँ अनि पैसै सकियो, मेरो चाहिँ पैसै थिएन मलाई।
के हजुरको अवस्था?
अवस्था यस्तै हो, एकदमै गाह्रो छ, दुखाइ ज्यादा बढेको छ। यहाँनिर यहाँ मेरुदण्डको यहाँनिर तल्तिर चल थाहा हुँदैन र एकदम दुख्ने यो पानी पर्न लागेपछि र एकदमै गाह्रो हुन्छ। त्यो औषधि खाइ बस्न नसक्ने अवस्था छ। अब त पहिले पहिले त औषधि पनि अलिक कम हुन्थ्यो दुख्नलाई, अन्त त्यो औषधि पनि भेट्न छोडेको छ।
एकदम धेरै दुखेको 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 एकदम गर्छ, न के गर्दा हुन्छ न के गर्दा हुन्छ।
र मैले हजुरकै मुखबाट सुन्न चाहेँ, हजुरको चाहिँ एक्सिडेन्ट चाहिँ कसरी यसरी भयो, यहाँ मिडिया मार्फत हजुरले केही खुलाइदिनु पर्ने हुन्छ।
म चाहिँ कामको सिलसिलामा यता माथि लाँकुरी भन्ज्याङमा गएको थिएँ र फर्किने टाइममा भिरमा परेर, बाइकमा भिरमा परेर लडेर अनि मेरो डन्डा खुस्कियो, यहाँ भित्र मेरो डन्डा खुस्किएको छ र नसाहरू पनि चुटिएको छ, कोही नसा च्यापिएको छ, कोही चुटिएको छ भनेर भन्नुभएको थियो।
हजुर
अनि म त त्यति लडेछु। अनि पुलिसहरूले थाहा पाएर किस हस्पिटल लगिदिनु भएछ। अनि किस हस्पिटलमा अनि परिवार गयो। पछि अपरेसन होला अपरेसन होला भन्दा भन्दै 5-6 लाख रुपियाँ सकियो त्यत्तिकै। अनि अपरेसन पनि भएन। अनि त्यहाँबाट पछिबाट चाहिँ डक्टरले भन्नुभयो 15देखि 20 लाख रुपियाँ लाग्छ भन्नुभयो। अब हामी चाहिँ अन्त बिहान कमाउने बेलुका खाने, त्यतिखेर पनि केही थिएन हाम्रो।
हजुर।
अनि बच्चाहरू पनि सानो सानो छन्, कमाउने म एक्लै थिएँ, हामी दुईजनै काम गर्थ्यौँ र बिहान कमाउँथ्यौँ बेलुका खान्थ्यौँ, त्यस्तै थियो अवस्था चलिरहेको थियो। अब भएको पनि पैसा 5-6 लाख रुपियाँ सबै कोही ऋण दिने ठाउँमा पनि जग्गाहरू पनि घरमा गाउँतिर भएको जग्गाहरू पनि भएको सबै ऊ राखेर 5-6 लाख रुपियाँ जम्मा थियो, त्यति उपचार गऱ्यो। त्यहाँबाट हुँदैन, 15देखि 20 लाख रुपियाँ लाग्छ, नभए घर लैजा भन्नुभयो। अनि भिनाजुहरू हुनुहुन्थ्यो र घरमा ल्याएर राख्नुभयो, अनि अक्सिजनहरू ल्याएर राख्नुभयो। यताउति गर्दा गर्दा अहिले चाहिँ यस बिना अक्सिजनको बस्न सक्ने भएको छु। र अहिले पनि भन्नुभएको छ, अब अस्ति फेरि पछिबाट गएको थिएँ, जाँदाखेरि थुप्रो खर्च लाग्छ, अब गर्नुभन्दा नगर्नै बेस हुन्छ, खर्च धेरै लाग्छ, तपाईँहरूको आर्थिक अवस्था यस्तो रहेछ भनेर चाहिँ ट्रमा हस्पिटलमा भनिदिनु भयो। अनि त्यसपछि फर्केर आएर मैले कहीँ पनि उपचार गरेको छैन। अहिले घरमै बसिराख्ने, अनि दुखाइको औषधि खाने बस्ने त्यति गरिरहेको छु।
हेर्नुहोस् दर्शकवृन्द, उहाँको मुखैबाट सुन्यो, उहाँको अवस्था अहिले दर्दनाक र गम्भीर अवस्था छ। उहाँ चाहिँ अब अहिले उठ्न ओर्न बस्न सक्नुहुन्न, दिसा पिसाब एकै ठाउँमा छ र उहाँ देख्दाखेरि कता कता मलाई पनि दया लागेर आयो। उहाँको आर्थिक अवस्थाकै कारणले गर्दाखेरि चाहिँ उहाँले आज राम्रोसँग उपचार गर्न पाउनु भएको छैन र रोगलाई चाहिँ मत्थर बनाउनको लागि चाहिँ उहाँले अब दुखाइ कम गर्ने औषधि खाएर चाहिँ अहिले बेडसम्म छु, मेरो चाहिँ उपचार गर्ने अवस्था छैन भन्नुभएको छ। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, दिसा पिसाब चाहिँ यसरी नली मार्फत चाहिँ यहाँ राखिएको छ र उहाँको यो अवस्था एकदमै नाजुक छ अहिले। र
पछाडि घाउ भएछ।
भनिन्छ थोपा थोपा मिलेर सागर बन्छ, एकैचोटि सागर बन्दैन, थोपा थोपा मिलेर जसरी सागर बने झैँ हजुरहरूको सानो सानो सहयोगले पनि आज इच्छाराज परिवारको चाहिँ एउटा परिवार खुसी हुन्छ र त्यो छाउनो पछाडि चाहिँ हजुरहरूको ठुलो हात हुन्छ। र अब आज चाहिँ अब हामीले के गर्छौँ भने हामी अब अहिले इच्छाराज परिवारको चाहिँ क्युआर कोड चाहिँ भिडियोको तल लिङ्कमा राख्छौँ र हजुरहरूले पनि उहाँको वाट्सएप नम्बर पनि हुन्छ र हामीले आशा गरेका छौँ छिटोभन्दा छिटो चाहिँ उहाँलाई चाहिँ सहयोग गरेर उहाँको यो अवस्थाबाट चाहिँ हामीले उहाँको अवस्था अलिक उच्च बनाउनको लागि हरपल अब सहयोगी मनहरूलाई म आभारी गर्न चाहन्छु। र।